मलाई चाहिँ के लाग्छ भने नेपाली कङ्ग्रेसलाई जसरी गगन थापाको नेतृत्वमा एउटा इन्डक्टिभ मेथडबाट नै त्यो कङ्ग्रेसलाई चाहिँ नयाँ, अहिले चाहिँ सबभन्दा नयाँ पार्टी कङ्ग्रेस हो। यो चाहिँ नियमित महाधिवेशन हो, सबभन्दा पुरानो पार्टी र सबभन्दा नयाँ पार्टी।
सबभन्दा बुढो पार्टी भनेर चाहिँ अहिले
अहिले चाहिँ इन्ट्रेस्टिङ कुरा के भयो भने कङ्ग्रेस चाहिँ यी दुइटै एउटा मानक राख्ने चाहिँ ठाउँमा छ, हैन? कङ्ग्रेस पुरानो पार्टी किन हो भने यो सबभन्दा पुरानो पार्टी नै हो, यसको इतिहास सबभन्दा पुरानो छ। नयाँ पार्टी सर्वथा के हो भने यसको नेतृत्व भर्खरै यसको नेतृत्व, त्यो नेतृत्व पनि पुरानो सम्पूर्ण चाहिँ पार्टीमा लागेको क्यान्सरलाई चाहिँ फालेर नयाँ अपरेसनबाट यो पार्टी आएको छ, हैन? त्यस कारणले त्यो इन्डक्टिभ मेथडबाट आयो कि तलबाट आयो कि डिटर्मिनिस्टिक मेथडबाट आएन यो। त्यो माथिबाट चाहिँ आएको थियो भने यो चर्चा हुँदैन थियो, सायद गगन थापा सभापति पनि नहुन सक्छन्, हैन? उनी उठे पनि जित्न पनि सक्थे, हार्न पनि सक्थे। तर त्यो इन्डक्टिभ मेथडबाट पार्टीलाई यसरी रूपान्तरित गरिदियो नेपाली कङ्ग्रेसले। त्यो चाहिँ एउटा चाहिँ मैले भन्छु नेपाली कङ्ग्रेसको आन्तरिक क्रान्ति हो क्या यो। यो आन्तरिक क्रान्तिले चाहिँ नेपाली कङ्ग्रेसलाई र गगन थापाको नेतृत्वमा आएको नयाँ कङ्ग्रेसलाई चाहिँ मान्छेहरूले धेरै सकारात्मक ढङ्गले चाहिँ त्यसलाई ग्रहण गरेका छन्। तर कङ्ग्रेसले त आफ्नो विधानमा टेकेर आफ्नै चाहिँ विधानका प्रतिनिधिहरू मार्फत तलबाट चाहिँ उसले परिवर्तन ल्याइदियो। त्यो परिवर्तनलाई चाहिँ त्यो कङ्ग्रेसले मात्रै होइन, नेपालको डेमोक्रेसीलाई र पार्टीको इन्टरनल डेमोक्रेसीलाई प्रवर्धन गर्ने हामी जस्ता मान्छेहरू, धेरै मान्छेहरू जो चाहिँ राजनीतिसँग परोक्ष सरोकार मात्रै राख्छन्, राजनीति पार्टीमा छैनन्, उनीहरूले पनि एप्रिसिएट गरेको कुरा के हो भने यस्तो कुरा अरू पार्टीमा पनि हुनु पर्यो, जसले चाहिँ इन्डक्टिभ तरिकाले नै कार्यकर्ताहरू, नेताहरू सबैले चाहिँ मिलेर तलैदेखिको त्यो आवाजबाट पार्टीलाई नयाँ ढङ्गले रूपान्तरित गर्नु पर्यो। र त्यो झुसिल किराबाट चाहिँ पुतली बन्ने प्रक्रियामा जुन पार्टीहरू लाग्छन् ती पार्टीहरू धेरै लामो बाँच्छन् कि